Hello everyone. Welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टर पढ्न गइरहेको छौँ। कम्पाउन्ड इन्ट्रेस्ट भन्ने चाहिँ के रहेछ भन्दाखेरि त्यो अनि त्यो रिलेटेड केही फर्मुलाहरू अनि केही टाइप एउटा त्यस्तो टाइपको एउटा क्वेसन हामी अलरेडी एउटा भिडियोमा हामी गरिसकेको छौँ। अब त्यो भिडियो चाहिँ हजुरहरूले अब प्लेलिस्टमा अगाडि हेरिसक्नु भयो होला, हेर्नु भएको छैन भने माथि गएर हेर्नु होला। अब आज चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्ट पछि अब एउटा नयाँ कुरा के पढ्ने भन्दाखेरि इन्ट्रेस्ट कम्पाउन्डेड हाफ इयरली है। इन्ट्रेस्ट कम्पाउन्डेड हाफ इयरली हुन्छ एउटा, अनि अर्को भनेको इन्ट्रेस्ट कम्पाउन्डेड क्वार्टरली, त्यो दुइटै बारेमा अहिले हामी पढ्ने। अब हामी छौँ इन्ट्रेस्ट कम्पाउन्डेड हाफ इयरली, यसको बारेमा कुन फर्मुलाहरू छ हैन, त्यो फर्मुला चाहिँ हामी सुरुमा हेरौँ है। इन्ट्रेस्ट कम्पाउन्डेड हाफ इयरली यहाँ चाहिँ के रहेछ भन्दाखेरि सुरुमा पेएबल के गर्ने, हाफ इयरली। हाफ इयरली हामी पेएबल गर्दाखेरि, हाफ इयरली पेएबल गर्दाखेरि कति हुन्छ भन्दाखेरि रेट के हुन्छ, चेन्ज हुन्छ। रेट are percent per year दिएको थियो भने त्यो आर पर्सेन्ट के भइदिन्छ, रेट हाफ हुन्छ है। R by two percentage per year है। भनेपछि सुरुमा इक्जाम्पल है, सुरुमा हामीसँग रेट यदि 10% दिएको थियो भने अब त्यो रेट पर 10% हामीसँग इयरली दिएको थियो भने अब हाफ इयरली गर्दाखेरि त्यो रेट are by two गर्दाखेरि 10 बाई टू भनेपछि 5% पर इयर हुन जान्छ त्यो बेला है। अब टाइममा जाउँ, and the time T years है। सुरुमा हामीसँग केही टी इयर्स थियो भने अब त्यसपछि 2T half yearly periods हुन जान्छ। टाइम पनि चेन्ज हुन्छ, यो बेला टाइम पनि चेन्ज हुन्छ, पिरियड पनि चेन्ज हुन्छ। रेट चेन्ज हुने भयो, इयरली पिरियड्स पछि टाइम पनि चेन्ज हुने भयो। अब यो बेला हामीसँग कम्पाउन्ड एमाउन्ट चाहिँ कसरी क्यालकुलेट गर्ने त्यो बेला फर्मुला चाहिँ हेरौँ। कम्पाउन्ड एमाउन्ट क्यालकुलेट गर्नको लागि CA is equal to P times 1 plus R change भएको छ। अब आर चेन्ज भएर के हुने भयो, R by two, R by two divide by 100, टाइममा कति हुने भयो, टी इयर्स थियो भने अब के हुन्छ, 2T years है। टाइममा चाहिँ 2T हुने भयो। अब CA is equal to P times 1 plus R by 2 into 1 by 100 power 2T। अब यहाँ चाहिँ के भन्दाखेरि R by 2 divide by 100 छ भने यो डिभाइडको साइनलाई हामी त्यसपछि मल्टिप्लाईमा लग्यौँ भने मल्टिप्लिकेसन हुँदाखेरि न्युमिनेटर डिनोमिनेटर चेन्ज हुन्छ। यो चाहिँ सबैलाई थाहा होला, बेसिक कुरा हो यो चाहिँ होइन। सो अब यसलाई चाहिँ क्यालकुलेट गर्दाखेरि फाइनली चाहिँ फर्मुला के हुने भयो भन्दाखेरि CA is equal to P times 1 plus R by 200 power 2T। यो भनेको कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला, त्यो पनि हाफ इयरली। हाफ इयरली निकाल्दाखेरि हामी चाहिँ कसरी क्यालकुलेट गर्ने रहेछौँ भन्दाखेरि P times 1 plus R by 200 power 2T। अब यो चाहिँ कम्पाउन्ड एमाउन्ट निकाल्ने कुरा भयो। अब कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कसरी निकाल्ने? कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि पनि फर्मुला छ। नेक्स्ट फर्मुला के छ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने? Compound interest is equal to P times 1, curly bracket यहाँ चाहिँ किन छ भन्दाखेरि त्यो अब फर्मुला हेरेर थाहा पाउनु भयो होला होइन। Compound interest is equal to P times 1 plus R by 200 power 2T minus 1। यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नको लागि फर्मुला, त्यो पनि हाफ इयरली। यहाँसम्म चाहिँ हामीसँग हाफ इयरलीको कुरा भयो। ल, हाफ इयरलीको निकाल्नको लागि एकचोटि फेरि रिकल होइन, सिए कम्पाउन्ड एमाउन्ट निकाल्ने formula P times 1 plus R by 200 power 2T। Compound interest निकाल्नको लागि चाहिँ फर्मुला के रहेछ, P times 1 plus R by 200 power 2T minus 1। अब यहाँ हेर्नुहोस् है, एउटा फर्मुला याद छ भने अर्को फर्मुला पनि याद हुनुपर्छ। सिम्पल तरिका के छ भन्दाखेरि सर्टकट, सिए गर्दाखेरि -1 नराख्ने, सिआई गर्दाखेरि -1 राख्ने, यति हो। बाँकी सेम सिमिलर छ, P times P times 1 plus R यति होइन, यति यति सबै कुराहरू सेम छ। बस यहाँ चाहिँ कर्ली ब्राकेट राखेर -1 राख्ने, इजी छ फर्मुला रिकल गर्नको लागि पनि, फर्मुला सिम्पल छ होइन। हाफ इयरलीको लागि सिए र सिआईको फर्मुला भयो। अब जाऊँ हामी हाफ इयरली पछि अब अर्को छ इन्ट्रेस्ट कम्पाउन्ड क्वार्टरली भन्ने छ है।
इन्ट्रेस्ट कम्पाउन्डेड क्वार्टरलीमा चाहिँ के छ भन्दाखेरि यो बेला compound amount, sorry यहाँ चाहिँ सरी क्लास, कम्पाउन्ड एमाउन्ट है, एमाउन्ट भएछ होइन, कम्पाउन्ड एमाउन्ट कम्पाउन्डेड क्वार्टरली। माथि चाहिँ के थियो, माथि चाहिँ के पनि थिएन है। Compound amount compounded quarterly is equal to, अब क्वार्टरली भन्दाखेरि के हुन्छ भन्दाखेरि 4 टाइम्सले चेन्ज हुन्छ है। यहाँ चाहिँ टाइम चाहिँ 4 टाइम्सले चेन्ज हुने भयो 40, अनि रेट चाहिँ डिभाइडेड बाई 4 हुने भयो। भनेपछि वार्षिक दर जुन हाम्रोसँग पहिलाको रेट, वार्षिक दर, यानि कि वार्षिक दर है, रेट भनेको वार्षिक दर, त्यो चाहिँ हाफ इयरली गर्दाखेरि R/2, अब क्वार्टरली गर्दाखेरि भनेको के हुन्छ भन्दाखेरि रेटलाई 4 भागमा डिभाइड गर्ने भनेपछि R/4 divide by 100। अब compound amount compounded quarterly गर्दाखेरि compound amount compounded quarterly is equal to formula के रहेछ, P times 1 plus R by 4 by 100 power 40। अब यसलाई सोल्भ गर्दाखेरि, रिजल्भ गर्दाखेरि लास्टमा हामीसँग फर्मुला चाहिँ के आउने भयो भन्दाखेरि P times 1 plus R by 400 power 40। Formula अब सिम्पल छ होइन, यदि चाहिँ बुझ्नुभयो होला। अब नेक्स्ट जाउँ हामी कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कसरी फाइन्ड आउट गर्ने। कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड क्वार्टरली, त्यो पनि क्वार्टरली है। अहिलेसम्म हामीसँग इयरली गऱ्यौँ, हाफ इयरली गऱ्यौँ, यो क्वार्टरली गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि सिम्पल छ, सेम अघिको जस्तै होइन। हाफली र क्वार्टरलीमा पनि हाफलीमा चाहिँ 200 थियो, क्वार्टरलीमा 400 पावर 40 माइनस 1। क्वार्टरली फर्मुला के भन्नुभयो भन्दाखेरि P times 1 plus R by 400 power 40 minus 1। यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला, त्यो पनि क्वार्टरली। हजुरलाई सर्टकट रिकल गर्दाखेरि के भन्नु भन्दाखेरि म चाहिँ यो चाहिँ नोट गर्नुहोस् होइन। हाफ इयरलीको बेलामा चाहिँ रेटलाई चेन्ज गर्ने R/2, अनि टाइमलाई चेन्ज गर्ने 2Tले, अनि त्यसै गरी क्वार्टरली गर्दाखेरि क्वार्टरली रेट गर्छ, सरी क्वार्टरली गर्दाखेरि रेट चाहिँ चेन्ज हुन्छ R/4, अनि टाइम पिरियड चेन्ज हुन्छ 40ले है। यति चाहिँ नोट गर्नुहोस् होइन, सर्टकटको लागि रिकल होस् भनेर यसो कपीको टप साइड या बटम साइड होइन, बटम साइड त नराख्नुहोस्, टप साइड नै राख्नुहोस्, हेर्न चाहिँ अलिकति चाँडै हेरिन्छ पनि। ल यति चाहिँ थाहा पाउनुहोस् भने चाहिँ यति भएपछि कन्फ्युजन हुँदैन है। यो चाहिँ एउटा सर्ट टिप्स है। ल अब नेक्स्ट जाउँ होइन, यो चाहिँ चेन्ज हुन्छ है, म चाहिँ यो चेन्ज हुने भएको साइन देखाएको हो। अब नेक्स्ट जाउँ हामी एउटा क्वेसन सोल्भ गरौँ होइन। क्वेसन यहाँ देखिसक्नु भयो होला। अब सो क्वेसन चाहिँ के रहेछ भन्दाखेरि find the compound interest, find the compound interest on RS। RS कति दिएको छ हामीसँग 20,000 for time period 2 years, rate कति छ 12% पर एनम। अब पेएबल इयरली होइन, पेएबल इयरली अनि अर्को चाहिँ के छ भन्दाखेरि पेएबल हाफ इयरली, दुईटा बेला छ है यहाँ, दुईटा कन्डिसन छ। दुईटा कन्डिसनको हामीसँग के गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो। सुरुमा के गर्ने, सबसे पहिला हामीले के गर्ने, गिभन लेख्ने, सिम्पल है, गिभन लेख्ने। गिभन चाहिँ के के रहेछ हामीसँग, प्रिन्सिपल कति दिएको छ, Principal P is equal to RS कति दिएको छ 20,000। टाइम कति दिएको छ, टाइम हामीसँग सँगसँगै गर्नुहोस् है, time T is equal to 2 years। Rate कति दिएको छ, rate R is equal to 12%। अब यति हामीसँग दिएको छ है। अब चाहिँ हामीसँग फाइन्ड आउट चाहिँ के गर्नुपर्ने त्यो कुरा चाहिँ थाहा पाउँ न। टु फाइन्ड चाहिँ के गर्नुपर्ने रहेछ यहाँ, सुरुमा के फाइन्ड गर्नुपर्ने, कम्पाउन्ड इन्ट्रेस्ट, त्यो नि कुन बेला, पेएबल इयरली भनेको छ है।
एउटा कन्डिसन इयरली, अर्को कन्डिसन चाहिँ के छ भन्दाखेरि compound interest payable half yearly. यो बेला चाहिँ के रहेछ भन्दाखेरि एकचोटि इयरली, एकचोटि हाफ इयरलीको बेलामा। ल, अब यति हुँदा हामीसँग फर्मुला त छ। के गर्ने सुरुमा? By using formula. अब कम्पाउन्ड इन्ट्रेस्ट, त्यो पनि कम्पाउन्डेड इयरली। ल, यसको फर्मुला रिकल गर्नुहोस् त हजुरहरू। कम्पाउन्ड होइन, कम्पाउन्डेड चाहिँ नगर्नु, कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड इयरली। ल, यसको फर्मुला रिकल गर्नुहोस्। रिकल गर्नुभयो। यसको फर्मुला चाहिँ के छ? P times 1 plus R by 100 power T minus 1। यो त इयरलीको फर्मुला सिम्पल, यति त थाहा छ हजुरहरूलाई। Is equal to, अब यहाँ हामीसँग गिभन भ्यालुहरू पुट गर्ने, सोल्भ गर्ने, एन्सर आइहाल्छ। आरएस पी कति दिएको छ? 20,000 times 1 plus rate कति छ? 12 by 100 power time चाहिँ कति छ? पावरमा चाहिँ time 2 minus 1 bracket close। ल, अब यहाँ एउटा क्यालकुलेट गर्नुहोस्। क्यालकुलेसन सजिलो छ होइन, क्यालकुलेटरमा टक्क थिच्ने आउँछ। तर सर्टकट चाहिँ नराख्नुहोस् होइन, झ्याप्पा एन्सर नराख्नुहोस्। इच एन्ड एभ्री प्रोसेस मजाले देखाएर गर्ने है। त्यो प्रोसेस चाहिँ कट गरेर होइन, प्रोसेस कट गरेर डाइरेक्ट एन्सर लेख्नुभयो भने इक्जाममा हजुरहरूको कपी चेक गर्दाखेरि कसैको चोरेको, कसैको सारेको भन्नु ठान्छन्। So each and every process होइन, स्टेप वाइज गर्नुहोस्, सकेसम्म प्रोसेस स्किप नगर्नुहोस्। प्रोसेस स्किप गऱ्यौँ भने कसैको चोरेको भनेर शङ्का गरेर मार्क्स काटिदिने गर्छ फाइनल इक्जाममा, अनि त्यही भएर फुल मार्क्स आउँदैन होइन। सो स्टेप वाइज गरौँ होइन। अब यहाँ चाहिँ आर बाई 100, are 12 by 100 भयो। रेटको चेन्ज गर्दाखेरि 0.12 आयो होइन। अब यति चाहिँ क्यालकुलेट गर्नुहोस् होइन। यति क्यालकुलेट गरिसकेर 20,000 times 1 plus 0.12 गर्दाखेरि कति हुने भयो? 1.12को square minus 1 is equal to RS 20,000 times 1.12को square minus 1 गर्दाखेरि कति आउनु भयो? 0.2544, right, is equal to, अब यतिर मल्टिप्लाई गर्दाखेरि फाइनल एन्सर के आउनुभयो? RS 5088, right. ल, कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड इयरली चाहिँ हामीसँग यो आयो। अब नेक्स्ट के भनेको छ, यो चाहिँ आईको भयो है। अब डबल आईतिर छ, एउटै कलर हेर्दाखेरि पनि वाक्क लाग्छ होइन। सो नेक्स्ट कलर अर्को हालौँ। ल, अब कम्पाउन्डेड के छ? Compound interest payable half yearly है। अगेन यो चाहिँ हटाइदिउँ। Again by using formula, के छ अर्को के भनेको छ फाइन्ड आउट गर्नलाई? Compound interest CI compound half yearly. अब के भनेको छ यो बेला हामीसँग के कन्डिसन दिएको छ? अघि नै इयरली थियो, यो बेला हाफ इयरली। हाफ इयरली गर्दाखेरि के आउनुभयो यसको फर्मुला रिकल गर्नुहोस्। फर्मुला सिम्पल छ। हाफ इयरली गर्दाखेरि के भनेको थियो अघि नै मैले? आरलाई डिभाइड, रेटलाई डिभाइड बाई 2 गर्ने, टाइमलाई मल्टिप्लाई बाई 2 गर्ने, बाँकी सेम छ। पी राख्ने टाइम्स 1 प्लस रेटलाई डिभाइड गर्ने भनेपछि आर बाई 2 गर्दाखेरि आर बाई 200 है, अनि पावरमा 2t minus 1। ठिक छ, यो फर्मुला हो, सजिलो छ। हाफ इयरली भन्दाखेरि टक्क आरका मुनि 200 र टाइम चाहिँ 2T गर्ने। ल अब यहाँबाट हामी पनि अब फेरि गिभेन भ्यालुहरू राख्ने, गिभेन भ्यालुहरू राखेर सोल्भ गर्ने, एन्सर आइहाल्छ। पी के दिएको छ हामीसँग 20,000 right times 1 plus rate कति थियो 12 divided by 200 power 2T भनेपछि 2 into 2 right. 2% दिएको छ त्यो इन्टु 2 गर्नु पर्यो, minus 1 is equal to RS 20,000 into 1 plus कति हुन गयो यसलाई गर्दाखेरि 26 भनेपछि 0.06 यतिको पावर 2 2 जा 4 minus 1 is equal to RS 20,000 times 1 plus 0.06 को पावर 4 1.06 यतिको power 4 minus 1 is equal to RS 20,000 times 1.06 को पावर 4 गर्दाखेरि कति आउनुभयो क्यालकुलेट गर्नुहोस्, 26247696 है, यति आउनुभयो माइनस 1। क्यालकुलेट गर्दाखेरि हैन सुरुको दुईटा डिजिट मात्र लिने हैन, राउन्ड अफ गर्ने त्यस्तो चाहिँ नगर्नुहोस्। यस्तो राउन्ड अफ गर्यो भने यो बेला हैन, पहिला सोल्भ गरौँ त्यसपछि भन्छु है। अब चाहिँ क्यालकुलेट गरौँ हैन, is equal to RS 20,000 into सक्नुहुन्छ 0.26247696 है। फाइनली एन्सर कति आउनुभयो RS 5249.54। ल अब मैले चाहिँ के भन्नु थिएँ भन्दाखेरि हजुरहरूले क्यालकुलेसन गर्दाखेरि यो बेलामा यसको पावर वाइज 4 थियो भने अब क्यालकुलेटरमा गर्दाखेरि यस्तो होइन लट्स अफ डिजिट्स आयो नि, धेरै डिजिट आएर कसै कसैले के गर्छ भन्दाखेरि हामी राउन्ड अफ गरिदिने होइन, सुरुको दुईवटा डिजिट मात्र लेखिदिने, धेरै किन लेख्ने होइन, 26 मात्र लेखौँ कि 262सम्म मात्र लेखौँ, त्यस्तो चाहिँ नगर्नुहोस्। डेसिमल पछिको जति डिजिट आएको छ सबै राख्नुहोस्, ताकि अब थोरै डिजिट राख्यौँ भने फाइनल एन्सर जुन हुन्छ नि यो चाहिँ चेन्ज भइदिन्छ, यति ठ्याक्कै आउँदैन। सो डेसिमल पछिको हरेक डिजिट राख्नुहोस्, एक्युरेट राख्नुहोस्, एउटै डिजिट नछोड्नुहोस्, अनि त्यसपछि फाइनली एन्सर पनि सेम आउँछ। नभए जुन एन्सर आउनुपर्ने त्यति आउँदैन, अलिक कम आइदिन्छ। सो रिमेम्बर है यो कुरा। ल अब फाइनली देयरफोर के भयो, अब हेन्स या देयरफोर जसरी पनि लेख्नुहोस् होइन, कम्पाउन्ड के के निकाल्यौँ हामी, compound interest payable yearly payable गर्दाखेरि कति आउनुभयो, कति आएको थियो RS 5000, कति आयो 5088 है, is equal to RS 5088, ठिक छ। अब अर्को के कुरा हामी फाइनल गरेको थियौँ, एन्ड कम्पाउन्ड इन्ट्रेस्ट पेएबल त्यो पनि हाफ इयरली गर्दाखेरि कति आयो is equal to RS 5249.54, right. ल यो दुईवटा हाम्रो फाइनल एन्सर भयो। अब यहाँ हेर्नुहोस् इन्ट्रेस्ट है, इयरली गर्दाखेरि थोरै छ, हाफ इयरली गर्दाखेरि बढी आउँदो रहेछ है। ल यति हो गाइस स्टुडेन्ट्स। ल thank you for your time, bye bye, have a good day, have a good time.